त्यो पलिसा पार्न सक्नुहुन्छ। त्यसको साउ ब्याजसहित स्याजसहित उहाँले हामीलाई हाम्रो आवश्यकतामा पूर्ति गर्नुहुन्छ। आमेन। त्यसै प्रभुको आशिष भनेको बिटो पाउने कुरा होइन, कसैले ल्याएर तपाईँलाई पैसा दिने कुरा होइन। तपाईँ एक्सिडेन्टमा परेर आज 1.5 लाख 2 लाख खर्च हुने अथवा त्योबाट जोगिनु पनि आशिष हो। कसैसँग अनावश्यक लफडा परेर मुद्दा मामलो वकिल लाग्नु पर्थ्यो, त्यो नलाग्नु पनि आशिष हो। आमेन। हामीले आशिषको विभिन्न कुरा छ, मनमा सबै कुरा भएर पनि अशान्ति छ, चिन्ता छ भने त्यो आशिष होइन नि। तर तपाईँसँग ठिकै खाना लाउन पुगेको छ र पनि तपाईँको मनमा शान्त छ, ढुक्क छ भने त्यो पनि आशिष हो। सबभन्दा ठुलो आशिष त हृदयको शान्ति हो। हृदयको शान्ति चाहिँ येशू ख्रीष्टलाई पाएपछि मात्रै आउँछ, अरू कुनै पनि कारणबाट माध्यमबाट आउँदैन। आमेन। सायद म भोलि उपत्यका बाहिर जाने कि भन्ने मेरो प्रोग्राम छ, तपाईँले प्रार्थनामा सम्झिन सक्नुहुन्छ र एकअर्कालाई निरन्तरमा हामी प्रार्थना गरौँ। र म हिजो एकजना व्यक्तिसँग भेटेँ, अनि भेट्दाखेरि चाहिँ निकै समय भएको थियो मैले त्यो धेरै डिजिटमा पैसा नदेखेको। उहाँलाई भेटेपछि उहाँकै खातामा पनि धेरै डिजिटमा पैसा देखेँ अनि मलाई खुब खुसी लाग्यो। मान्छेको खातामा धेरै धेरै पैसा हुन्छ नि त। आमेन। त्यसै गर्दा हामीलाई प्रभुले खाँचोमा डिजिटमा जति भए तापनि, ब्यालेन्समा जति देखे तापनि हामीलाई चाहिने कुरा चाहिँ खाना लाउन, रोगमुक्त, सुस्वास्थ्य, त्यति नै हो, जति भए तापनि। आमेन। त्यसै आज तपाईँ स्वस्थ हुनुहुन्छ, रोगमुक्त हुनुहुन्छ, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। हाम्रो घोर्सानीजी यहाँ आउनुभएको छ, अनि उहाँको प्रार्थनाको विषय थियो उहाँको पत्थरी छ अरे। अब डक्टर पनि प्रभुले दिएको हो, औषधि पनि प्रभुले नै दिएको हो, किन वनस्पतिबाट आउँछ नि त औषधि, वनस्पति चाहिँ प्रभुले नै उमारे हो नि त। अनि डक्टरलाई ज्ञान बुद्धि अपरेसन गर्ने सबै त्यो तरिका त्यो सबै कसले दिएको? परमेश्वरले दिनुभयो। सबै कुराको सुरुवात चाहिँ को हो? परमेश्वर आफै हो। त्यसले गर्दा प्रभुको विभिन्न तरिकाबाट परमेश्वर जाति पार्नुहुन्छ, तर त्यो सबैभन्दा ज्यादा चाहिँ परमेश्वर आफै छोएर पत्थरी छ भने कारकुर गरेर सिद्धिएको परमेश्वर चाहनुहुन्छ। क्यान्सर छ भने पनि क्यान्सर नष्ट भएको परमेश्वर चाहनुहुन्छ। किन हामीले के बुझ्नुपर्छ भने मेरो छोरी ठुलो भइसक्यो अहिले त, तर मेरो छोरीलाई अहिले कोही मान्छे नचिने मान्छे आएर बुटुटु आएर गालामा चढम कि चढम हान्यो भने ठिकै छ हान्नुहोस् न त, के हान्नु त, के गल्ती गरी होला भने म बस्नु सक्दिनँ। गल्ती नै गरेको छ भने पनि कानुनी पाटो छ, नियम कानुन छ, त्यसले गर्दा मेरो छोरीलाई कुट्न पाइँदैन भने मैले उहाँलाई च्याप्पै समात्छु, एक ठाउँमा राख्छु, कुरा के हो भन्छु, त्यहाँबाट पनि अझै बल गरेर मेरो छोरालाई फेरि अझै थप्पड हान्छ भने सायद मैले उहाँको हात छेक्छु, छेक्दाखेरि उहाँको हात भाँचिन पनि सक्छ। मैले हान्ने चाहिँ भने होइन नि, मैले मेरो छोरी कुट्दै गरेको हातलाई मैले यस्तो छेक्दाखेरि उहाँको हात मेरो हातमा लागेर भाँचिन पनि सक्छ। अथवा हुर्रिएर आउँदाखेरि मैले यस्तो गरेर छेक्दाखेरि उहाँको मुख चाहिँ मेरो हातमा लाग्न पनि सक्छ। ए केटाहरूलाई फेरि उत्साह होला, तर तपाईँको नियत चाहिँ प्रभुलाई थाहा हुन्छ। फेरि तपाईँले गरे जस्तो मात्रै गरे कि साँच्चै। त्यसले गर्दा मैले किन यो भन्दैछु भने मेरो छोरीलाई कसैले आक्रमण गर्दैछ भने यो मेरो दायित्व हो कि म मेरो छोरीलाई प्रोटेक्सन गर्नुपर्छ। आमेन। भने हामी परमेश्वरको छोराछोरी हो भने हामीलाई कुनै भूतले सताएछ, कुनै रोगले सताएछ, कुनै अभावले सताएछ, कुनै शत्रु आएर सताएछ, कसैले अनावश्यक रूपमा हामीलाई दुःख दिइरहेछ अनि हाम्रो आँसु आइरहेछ भने त्यसको पनि समाधान कसले गर्ने हो? जसरी मेरो छोरीको लागि मैले प्रोटेक्सन गरेँ, मलाई परेका अर्थात् तपाईँलाई परेको प्रत्येक समस्याको लागि कसले प्रोटेक्सन गर्ने हो? हाम्रो बुवाले गर्ने हो। आमेन। किनभने उहाँ चाहिँ शिर हो, उहाँ चाहिँ टाउको हो, हामी सबै अहिले चाहिँ उहाँको अङ्ग हो। अनि मेरो टाउकोले यहाँ आथा आथा भएछ भने यहाँ हात नलगाइकन बस्न मान्छ, मेरो आँखा यहाँ नगइकन बस्न मान्छ? मान्दैन। यहाँ चोट लागेको छ भने मेरो आँखा पनि यहाँ हुन्छ, मेरो ध्यान पनि यहाँ हुन्छ, मेरो यो हात पनि यहाँ सुमसुममा पुगिरहेको हुन्छ। तर यो सबै चाहिँ कसले भनेर गरिरहेको हुन्छ? टाउकोले भनिरहेको हुन्छ, दिमागले भनिरहेको हुन्छ, है तेरो यहाँ दुख्यो दुख्यो, थाहा गरिस् दुख्यो, आँखा हेर त त्यहाँनिर के भएछ, आँखालाई अराउँछ टाउकोले। अनि फेरि हातलाई के अराउँछ, त्यहाँ यसो सुमसुमा नि सुमसुमा अलिक कम हुन्छ कि, हातलाई अराउँछ। कसले अराउने हो? टाउकोले अराउँछ। त्यसले गर्दा ख्रिस्ट चाहिँ हाम्रो टाउको हो भने, हाम्रो शिर हो भने हामी चाहिँ के हो? उहाँको शरीर हो। अब येशू ख्रिस्टको शरीर तपाईँ हो भने, येशू ख्रिस्ट जो विश्व ब्रह्माण्डको मालिक र सृष्टिकर्ता नै आज तपाईँको शरीरको शिर हो भने अब तपाईँ चाहिँ डराउनु पर्ने के त? त्यो शिरलाई थाहा हुँदैन। जस्तै म यहाँबाट जाँदैछु भने, यहाँ ठोकिँदैछ भने मेरो आँखाले, मेरो टाउकोले के भन्छ? यहाँ त ठोकिँदैछ, यताबाट जा भने अघि नै भनिहाल्छ त टाउकोले, भन्दैन? उम्किने उपाय दिइहाल्छ त।
दिँदैन। हरेक खतरा, हरेक अप्ठ्यारो जे हाम्रो जीवनले भोगे तापनि, हरेक रोग भोगे तापनि हाम्रो टाउकोले के गर्छ, यो रोगबाट बाँच्नलाई यो यो गर्नु। तपाईँलाई थाहा छ, मैले एकचोटि 280 दिनसम्म एक छाक मात्रै खाना खाएँ। त्यसको एउटा खास कारण थियो। त्यो के थियो? दुई छाकै खाँदा धेरै खाइने भयो, त्यसले त भुँडी बढ्यो भनेर खासमा चाहिँ भुँडी नलागोस् भन्नको लागि मैले 280 दिनसम्म चाहिँ एक छाक मात्रै खाना खाएँ। बिचमा मैले 2 महिना चाहिँ फलफुल मात्रै खाएँ, माछा मासु भात तरकारी के पनि खाइनँ, फलफुल मात्रै खाएँ 2 महिना। त्यो पनि के हो? टाउकोले अरायो मलाई, यो नखा नखा, यो कार्बोहाइड्रेट कुरा बढी भयो तँलाई। दुई महिनासम्म फलफुल किन खाएको? टाउकोले अरा भएर मैले फलफुल किन्न गएको, किन्न जा भनेर लिएर आएर अनि फलफुल खाएको। अनि म पाउन जाँदा पनि तपाईँले मलाई फलफुल मात्रै दिनुभयो होइन कति ठाउँमा। यो किन त्यसो भयो त भने मेरो टाउकोले के भन्यो? अरायो। अनि अराएपछि मैले आज्ञाकारी भएँ। आज्ञाकारी भएपछि मेरो शरीरमा त्यसले काम गर्यो। त्यो किन गरेको? स्वस्थ हुनको लागि। आमेन। त्यसैले उहाँको मेरो टाउकोले मेरो शरीर स्वस्थ हुनुपर्छ भने मलाई विभिन्न कुरा अराइबसेको छ, बुद्धि दिइबसेको छ, यो खा त्यो नखा, यो ट्राई गर त्यो ट्राई नगर, यसो गर, बेलुका ढिला भएपछि नखा, किन खानु पऱ्यो, खानु त मन लाग्छ तर नखा भनेर कसले भन्यो हो मलाई? खासमा यसले भन्दैछ, शिरले भन्दैछ, टाउकोले भन्दैछ, मेरो शरीरको। भने हामी मण्डलीको शरीर ख्रिस्टको शरीर हो भने अब यो ख्रिस्टको शरीरलाई पनि जे समस्या परे तापनि, जे खुसियाली आए तापनि, जे आशिष आए तापनि टाउको नै के हुने हो? सबभन्दा पहिला खुसी को हुन्छ? यदि हाम्रो जीवनमा खुसी आयो भने, हाम्रो जीवनमा प्रशस्तता भयो भने, हामीलाई एकदम मजा लाग्ने कुरा भयो भने, हामी सबै सुस्वस्थ भने हामीलाई खुसी लाग्छ नि होइन? तर त्योभन्दा ज्यादा कसलाई खुसी लाग्छ? टाउकोलाई खुसी लाग्छ। टाउकोलाई भने कसलाई? येशू ख्रिस्टलाई खुसी लाग्छ। आमेन। उहाँ हाँस्नुहुन्छ सबभन्दा पहिला। अब हामीलाई आइया आइया भएको छ अनि हामीले कति त्यो आइयाबाट मुक्त हुन खोज्यौँ, तर आइयाबाट मुक्त भएको छैन भने त्यो आइया आइया हुँदै गर्दा प्रभु चाहिँ यदि त्यही शरीरमै छ नि त, यो तपाईँले बुझ्नुपर्छ है, शरीर हुनै हो नि त, हामी आइया हुने पनि त शरीर नै हो नि त उहाँको। अनि टाउको चाहिँ मजाले हा गर्नुहुन्छ होइन, उहाँ आफू पनि प्लान गरिरहनुहुन्छ, सोचिबस्नु भएको छ कति समय दुख्न दिने, कति चाहिँ झ्याप्पै आफै आक्रमण गरेर त्यसलाई गरिदिने, चङ्गाइ गरिदिने, उहाँ प्लान गरिरहनु भएको हुन्छ। अथवा कुनै कुनै बिमारी छ, ठिक छ ठिक छ, डक्टर मेडिकल छ त्यहाँ जाऊ, उहाँ त्यसरी जानलाई अगुवाई गर्नुहुन्छ। तर सबै कुराको केन्द्रबिन्दु फेरि पनि को हो? ख्रिस्ट हुनुहुन्छ। आमेन। यस्तो गजबको प्रभु, विश्व ब्रह्माण्डको मालिक, जससँग सबै पावर छ, त्यसलाई मजाले बोकेर हिँड्दै गर्दा तपाईँ गरिब हुनुभयो भने तपाईँको आफन्तले नातागोताले हेप्छन्, हेप्न दिनुहोस् नि त। तपाईँको साथीभाइले दाँच्छन्, दाँच्न दिनुहोस् नि त। मान्छे तपाईँलाई चोट लाउन खोज्छन्, लाउन दिनुहोस् नि त। मान्छेहरू तपाईँसँग सङ्गत गर्न छोड्न खोज्छन्, छोड्न दिनुहोस् नि त। तर तपाईँ के चाहिँ बुझ्नुपर्छ, तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। आमेन। तपाईँसँग हुन्छ विश्व ब्रह्माण्डको मालिक छ। एउटै कुरा हो तपाईँले गर्नुपर्ने, एउटा चिज मात्रै त्यो हो, प्रभुले भए के गर्नुहुन्थ्यो? हरेक घटनामा प्रभुलाई अगाडि राख्ने, प्रभुले भए के गर्नुहुन्थ्यो, प्रभुको नजरमा पाप नगर्ने, प्रभुको नजरमा ठिक छु भन्ने पार्ने, मतलब व्यवहारमा देखाउने, अनि प्रभुसँग सङ्गत गर्ने, प्रभुसँग प्रार्थना गर्ने, प्रभुसँग वचन पढ्ने। खानै नभए पनि बाइबल पढ्न त बाइबल त छ नि त, थोत्रै भए पनि बाइबल पढ्ने, खानेकुरै छैन भने बाइबल पढ्ने, खानेकुरै छ भने प्रार्थना गर्ने, खानेकुरो छ भने गीत गाउने। अब गीत गाउँदा गाउँदा 3 दिन भयो खानाकुरा जुटेन, पैसा पनि छैन, एक हप्ता भयो भने के भयो त? प्रभुलाई भने प्रभु सायद मलाई यसरी नै तपाईँको आउनु पऱ्यो होला नि, ठिकै छ त, सायद मलाई छिटै लानु खोजेन, तर म सास छुन्जेल तपाईँलाई गाउँछु भन्न सक्छु। अब सजिलो त छैन, गर्नु त आइहाल्छ होइन, म त प्रभुको यत्रो भक्त गरेर पनि कसरी मलाई गाह्रो भयो, कसरी खानु कुरा नजुट्यो, कसरी मलाई काम छैन भन्ने त आउँछ। तर खासमा त्योभन्दा ज्यादा चाहिँ सबै कुराको केन्द्रबिन्दु ख्रिस्ट हो भने, उहाँ हाम्रो शिर हो भने, शिरलाई थाहा भई थाहा भइकन हाम्रो एक हप्तासम्म हामीलाई खाना जुटेन भने पनि हामीले खासै गुनासो गर्नुपर्ने विषय होइन, यदि हामी साँच्चै बुझ्यौँ भने चाहिँ। फेरि कामै नगरिकन खानेकुरा नजुट्ने भने चाहिँ होइन, तर त काम त तपाईँ गरे गरे हुनु पऱ्यो नि त, गर्नुभएको छ नि त, खोजे खोजे हुनुहुन्छ नि त। त्यो सबै गर्दा पनि यदि छैन भने चाहिँ प्रभु नै त्यसको जवाफदेही हुनुहुन्छ। आमेन। त्यसै प्रभुले तपाईँलाई फेरि पनि मैले भने चाहिँ यो त उदाहरण मात्रै हो, प्रभुले कहिले पनि तपाईँलाई भोको र नाङ्गो राख्दिनँ भन्नुभएको छ, चराचुरुङ्गीले हेर भन्नुभएको छ है। त्यो चाहिँ फेरि हामी बिर्सिनु हुँदैन। यो त मैले तपाईँलाई सम्झाउनलाई मात्रै यसो भनेको। प्रभुका छोराछोरी भजन सङ्ग्रहमा दाउदले भन्छन्, परमेश्वरका छोराछोरीहरूले, म बच्चा थिएँ, म जवान भएँ, म अहिले बुढो भएको, कपाल फुलिसक्यो, तर मैले परमेश्वरका छोराछोरीहरूले मागेर खानु परेको मैले देखाएको छैन भन्छ। आमेन। त्यहाँदेखि तपाईँको पल्लो घरको दुईवटा घर छ होला, त्यसको 5 तला घर छ होला, भाडा धेरै आउँछ होला, उसको त 4 लाख भाडा आउँछ अरे, के के कुराहरू होला, तर त्यसले पनि खान्छ भात।
अनि तपाईँसँग केही पनि छैन होला, कोठा भाडा तिर्ने मुस्किल होला, तर पनि तपाईँले पनि खानुहुन्छ भात भने तपाईँले परमेश्वर धन्यवाद दिनुपर्छ कि परमेश्वरले तपाईँलाई भोजन जुटाइरहनु भएको छ। 4 लाख भाडा आउनेको पनि जुट्या चाहिँ त्यही भोजन मात्रै हो। आमेन। र अर्को कुरा मित्रहरू, हामीले कहिले पनि धनले घमण्ड गर्नु हुँदैन, किन कहिलेकाहीँ हामीसँग बैङ्कमा वर्षौँसम्म 15 लाख घटेकै थिएन होला खातामा, नघटाए नघटाए गर्दा एक दिन यस्तो खालको बिमारी लाग्छ, 50 लाख निकाल्नु पनि अब जाति हुँदैन, इन्डिया लान पनि जाति हुँदैन। त्यो धनले के काम लाग्छ? त्यही घर, हिजो त्यही घरमा त सानो छाप्रो छ भन्थ्यो, 5 तला घर देखाएर उसले के भन्छ, अरूलाई फुर्ती लगाउँदा मेरो त सानो छाप्रो छ है काठमाडौँमा भनेर भन्थ्यो हिजोको दिनमा। त्यो मान्छेको त्यही घर बैङ्कमा राख्छ, मर्ने बेलामा त्यही घर नहुन सक्छ उसको। त्यसले आज घर हुनेले, त्यही त बाइबल भने आज घर हुनेहरू घर नभए जस्तै घर मेरो छैन भन्ठान। आज घरै नहुँदै नभएकाहरूले पनि यसो नभन्ठान कि मसँग घरै छैन, म त बिचरा नभन। किन घर भए पनि नभए पनि, धन भए पनि नभए पनि हाम्रो जीवनको निर्णय चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। त्यसो म यहाँबाट यहाँहरूलाई उत्साह दिन चाहन्छु। यो चाहिँ धनसँग सम्बन्धित कुरा थियो र तपाईँ ख्रीष्टमा को हो भन्ने कुरासँग सम्बन्धित थियो। र हामीले आजको शीर्षकमा हामी गएकै छैनौँ। आजको शीर्षक चाहिँ मत्ती 11 को 28 देखि 30 पदबाट आज हामी हेर्नेछौँ। यो हामीले निरन्तर रूपमा यहाँ मण्डली सारेदेखि उता हामी निरन्तर रूपमा सिरिजमा सिकिरहेको छौँ। येशू ख्रीष्टको क्रुसको वेदीमा बाइबल अध्ययन भन्ने शीर्षक अन्तर्गत येशू ख्रीष्टमा हामी को हौँ, कस्तो हौँ, हाम्रो दायित्व के हो, परमेश्वरको भूमिका के हो, यो सम्बन्धी हाम्रो जीवन, क्रिस्चियन एउटा जीवन जिउन चाहिँ के के कुरा चाहिँ बुझ्नै परिरहेछ, बेसिक कुराहरू भन्ने कुरालाई केन्द्रबिन्दु गराएर यो खासमा चाहिँ डिभोसन टाइपको परमेश्वरसँग शान्त समय बिताउनको लागि तयार पारिएको यो परमेश्वरको वचन हो। र म यही वचनबाट तपाईँहरूलाई लगातारमा सिकाइरहेको छु। र आज मत्ती 11 को, मत्ती कति रे? मत्ती 11 को 28 देखि 30 मा हामी क्रुसको वेदीमा बाइबल अध्ययन भाग 11 आज अध्ययन गर्दैछौँ। र तपाईँले घरमा पनि यो चारवटा तरिका अपनाएर बाइबल पढ्नुहोस्, तपाईँले अचम्मको प्रकाश पाउनुहुन्छ भनेको छु। अब तपाईँले यो अहिले मैले तपाईँलाई सिकाएको तरिका भन्दा पहिला चाहिँ तपाईँले बाइबल एकचोटि उत्पत्ति प्रकाशसम्म पढिसक्नु पर्यो भन्ने चाहिँ हाम्रो जोरदार माग छ। कतिजनाले उत्पत्तिको पुस्तक के अरे बाइबल 66 पुस्तक पढिसक्नु भएको छ? उत्पत्ति प्रकाशमा सबैजना पढिसक्नेले हात उठाउनुहोस् त, एकचोटि चाहिँ पढिसकेको भने। वाउ, एकचोटि पढिसक्नेहरू बाइबल उत्पत्तिदेखि प्रकाशसम्म 66वटा पुस्तक मेलैसँग पढिसक्नेहरू, ओके, तपाईँहरूलाई बधाई छ। ताली बजाएर हामी धन्यवाद भनौँ तपाईँहरूलाई, उहाँ जसले बाइबल पढिसक्नु। मित्रहरू, बाइबल पढिसक्नु भयो भने तपाईँ सधैँभरि आलोकाको विषय हो। चर्चमा गएर वचन प्रचार तपाईँले काहीँ छेउटुप्पो केही बुझ्नुहुन्न, कुन जरा नाम तपाईँलाई थाहै हुन्न, किनभने तपाईँलाई सबै त्यो घटना बकाउनु मिल्दैन, एउटा घटना भन्नुपर्छ अर्को घटनामा पुग्छ तपाईँलाई बुझाउनु निम्ति, अनि त्यो तपाईँलाई बडो अन्यल कुहिरोको कागज जस्तो हुन्छ। त्यसले त बाइबल एकचोटि पढिसक्नुहोस् भन्ने हाम्रो माग छ। अब बाइबल एकचोटि पढिसकेकाहरूले चाहिँ अब यो चारवटा तरिकाबाट प्रार्थनासहित बाइबल पढ्ने, प्रार्थनासहित पढेको खण्डलाई फेरि मनन गर्ने, दोहोऱ्याएर तेह्राएर चारचोटि हेर्ने, त्यो मनन गर्ने बेला चाहिँ त्यहाँ कुन कुन पात्र विशेष पात्र छ त्यो कुरा प्रश्न सोच्ने मनमा अर्थात् लेख्ने, अनि त्यहाँ कुन कुन विषय उठान गरिएको छ त्यो विषयहरू लेख्ने, अनि त्यसको समाधान के दिया छ त्यो कुराहरू लेख्ने। त्यो सबै अनुसन्धान सिद्धेपछि यहाँ यो यो पात्र छ, त्यो बेलामा यो यो घटना घटाएर छ, त्यहाँ यो यो सल्लाह दिया छ भन्ने कुरा पढिसके पछाडि तेस्रो नम्बरमा गएपछि परमेश्वरमा शान्त रहने। त्यो लेखा मध्ये, अहिले मनन गरे मध्ये, त्यो पढाए मध्ये, त्यहाँका मान्छेहरूले भोग्या मध्ये मेरो जीवनमा चाहिँ कुनै के कमजोरी छ होला भनेर फेरि एकतालि सोच्ने, आँखा चिम्म गर्ने, मनन गर्ने, ध्यान गर्ने, एकाग्र हुने, बाहिरको केही कुरा आउन नदिने, ध्यान एकदम यीशु ख्रीष्टमा मात्रै लाउने, पुरै जिरो बनाउने मनलाई हो। त्यो बेला परमेश्वर फेरि बोल्नुहुन्छ मित्रहरू। त्यही लेखेका खण्डमध्ये यो चिज चाहिँ तेरोमा कमी छ भन्न पनि सक्नुहुन्छ, अथवा तेरो दिमागमा यस्तो कुरा खेल्छ पनि भन्न सक्नुहुन्छ। फेरि मनमा तेरोमा यो पाप छ भन्ने पनि प्रभुले देखाउन सक्नुहुन्छ, तेरो यो कुरा सुधार पनि प्रभुले भन्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ।
अनि त्यो तेस्रो नम्बर सिद्धिसके पछाडि प्रभुले मसँग यो कुरा मलाई सुधार भन्नुभयो भन्ने लागेपछि, अथवा प्रभु कहिलेकाहीँ ठिक छ भइगयो नि त भन्न नि सक्नुहुन्छ। त्यो कुरा सुनिसके पछाडि अब फेरि अर्को नम्बरमा, चौथो नम्बरमा गएपछि तपाईँले के गर्नुपर्छ? प्रभुलाई प्रार्थना भन्नु, प्रभु मेरो जीवनमा यो कमी छ भनेर तपाईँले देखाउनु भएको छ, म आजैदेखि यो कमीलाई कसैलाई देखाउनलाई होइन, अरूले थाहा पाए पाउनु थाहा नपाए नपाउनु, तर म चाहिँ प्रतिबद्ध हुन्छु कि म यो कुरा सुधार्छु, म यो पाप गर्दिनँ, म यो किसिमले बोल्दिनँ, म यो किसिमले आँखा लाउँदिनँ, म यो किसिमले सोच्दिनँ, म यो किसिमले कुरा काट्दिनँ, म यो किसिमले बोल्दिनँ, म यो किसिमले समय बर्बाद गर्दिनँ। जे पनि हुनसक्छ प्रभुले बोलेको त्यो बोलेको कुरालाई फेरि प्रार्थना गर्नु, प्रभु म तपाईँले अहिले मलाई सम्झाएको कुरा म गर्नेछु आजदेखि। जस्तै मोबाइल धेरै नखेला, तर एकदम धेरै टिकटक र मोबाइलमा समय गयो भने प्रभुले भन्नुभयो शान्त बसेको बेला भने तपाईँले के भन्नु पऱ्यो अब प्रार्थनामा? चौथो नम्बरमा गएपछि प्रभुलाई भन्नु पऱ्यो, प्रभु मलाई क्षमा गर्नु, मैले चाहिनेभन्दा बढी। अनि तपाईँले प्लान बनाउनुपर्छ, म बेलुका 1 घन्टा यति बजी यति बजीसम्म मात्रै खोल्छु, के के रहेछ स्ट्याटस के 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 सबै हेरेर पनि सबै कुरा हेर्छु, त्यही बेलामा हेर्छु 1 घन्टा। अथवा बिहान म 1 घन्टा प्रार्थना बाइबल सबै सकौँ नसकुन्जेल खोल्दै बरु हेर्दिनँ। त्यो सकिसके पछाडि म फेरि एकतालि खोल्छु, 1 घन्टामा के के आछ सर एकतालि माथि तलसम्म हेर्छु। 2 घन्टा मात्रै मोबाइल चलाउँछु, तर अरू समय म समय पनि प्रार्थना गर्छु, बाइबल पढ्छु, भजन गुनगुनाउँछु भनेर तपाईँले निर्णय गर्नुपर्छ अनि प्रार्थनामा भन्नुपर्छ प्रभुलाई। उदाहरणको लागि मात्रै है मैले यो भनेको। आमेन। जब यस किसिमबाट तपाईँले आफ्नो जीवन ढाल्न थाल्नुभयो भने अनि जब तपाईँको पक्का प्रभुको छोरी हो त, गुरुबाले मात्रै सधैँ प्रार्थना गर्नुभयो, बाइबल पढ्नुभयो, शान्ति समय गर्नुभयो, परिवार सङ्गति हुँदैछ, अनि झुट बोल्नुभयो भन नि, कति गुरुबाले मात्रै भनेर साथी भन्यो भने त किसी भइहाल्छ, मान्छे रिसाएर हिँडिहाल्दो रहेछ नि, हामीलाई थाहा भइसक्यो त्यो कुरा त। गुरुबाले भन्ने गुरुबा काम सिकाउने कुरा हो। अब जहाँ व्यवहारमा उतार्नु भने त तपाईँको कुरा हो नि, उतारेर तपाईँ आशिष पाउनुहुन्छ, नउतारेर तपाईँले आशिष पाउनुहुन्छ, के टाउको हुन्छ त, मेरो के मेरो शत्रुता छ त नि। तर हामी चाहिँ खासमा नेपाल जागिर चर्चमा चाहिँ हामी साँच्चै कि मान्छे नलागुन्, पक्का लागुन्, स्वर्ग च्याप्पै समात्ने हुन् भन्ठान्दो रहेछौँ। त्यो पनि बेकार जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, अनि अलि बढी गरेछौँ जस्तो लाग्छ। आजकल हामी त्यो कुरा पनि बडो सोच्न थालेका छौँ, अलि हामीले यो कुरा अलि नरम करम गर्न थालेका छौँ, किनभने हामीलाई धेरै ठुलो चोट लाग्यो, हामीलाई धेरै मन दुख्यो, हामी धेरै रोयौँ, अनि हामीलाई धेरै त्यो मात्रै होइन, हामीले पार्टीमै पनि विभिन्न मान्छेहरूले हामीले धेरैको सङ्गत गऱ्यौँ होइन। 32 वर्ष भइसक्यो यीशुसँग हिँड्न थालेको, 32 वर्षको क्रिस्चियनहरूको सङ्गत गरेको, अनि कति महान महान मान्छेहरू पनि हामीले हेऱ्यौँ। अनि यो साँच्चै परमेश्वरले चाहेको जस्तै किसिमको जीवन कमिटेड, समर्पित, ठिकलाई ठिक बेठीलाई बेठी भन्ने, धार्मिकता खोजी गर्ने मान्छे कहिलेकाहीँ तपाईँ साँच्चै धेरै खोज्नु भने तपाईँ आफै मात्रै पाउन सक्नुहुन्छ, धेरै खोज्नु नहुने रहेछ। मैले धेरै यो कुरा याद गरेँ, मैले धेरै अगुवाहरूको बिचमा सङ्गत गरेको छु, मलाई यो कुराले एकदम धेरै मन दुखेको छ। खासमा चाहिँ यो बेकार रहेछ। त्यसैले त प्रभुले भनेको छ, यो साङ्ग्रो ढोका फराकिलो ढोका। अब यहाँ सबैजना विश्वासी हो तपाईँहरू यहाँ भएको, तर मलाई थाहा छैन साँघुरो ढोकाबाट कतिजना पस्न सक्नुहुन्छ। फराकिलो ढोका सबैलाई मनपर्छ, सजिलो छ, सबै त्यतै हिँडेर देखिन्छ, उसले त हिँडेछ, उसले त हिँडेछ, म हिँड्दा के हुन्छ जस्तो लाग्दो रहेछ। अनि साँघुरो ढोकाबाट, त्यही भएर प्रभुले भनेर छ, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन भनेर छ। त्यसै मित्रहरू, यो पनि बेकार जस्तो लाग्छ। अब हिजो म एउटा साथीसँग कुरा गर्दै अनि उहाँले पनि हाँस्नुभयो। मैले भनेको त्यो नुवा भन्ने मान्छे चाहिँ कस्तो खराब खत्तम मान्छे रहेछ भनेको मैले। अनि किन भनेको, परमेश्वरले पृथ्वी सबै मान्छे प्राणी जति जम्मै मारिदिन्छु भनेर जलप्रलय गराउन खोजेको, जलप्रलय गर्ने योजना ल्याएको, सबै पापी दुष्ट भ्रष्ट भएको भएर सबै मारिदिन्छु अब भनेर परमेश्वरले खासमा चाहिँ त्यो प्लान गर्नुभएको थियो। अनि परमेश्वरको त्यत्रो महान प्लान, अहिले त तपाईँलाई थाहा छ, त्यस्तो नभए के हुन्थ्यो, सबै रुख बिरुवा झारपात कुहिएका यो जङ्गल मात्रै हुन्थ्यो, केही पनि हुँदैन थियो नि त, सबै जिरो हुन्थ्यो नि त। अनि यो सबैलाई जिरो बनाउनु छ भने परमेश्वर पुरा प्लान गरेको उत्पत्तिको 6 अध्यायमा। प्रभुलाई पनि कस्तो धोका क्या खासमा चाहिँ, त्यो नुवा भन्ने एउटा गुवाच बुढो, त्यो चाहिँ यीशुको पछि पछि भन्दा बाहेक हिँड्दै हिँड्दो रहेछ। समस्या भयो नि त। प्रभुको त्यत्रो प्लान नै उसले क्यान्सल गर्यो। अनि प्रभुले अन्तिममा यसले चाहिँ नबुझ्ने नै रहेछ गुवाचे, सबै सिद्ध्यौँ भनेको थियो, यो चाहिँ यसलाई सिद्धिनु नै नमिल्ने भयो। किन नमिल्ने भन्दा ऊ त यीशुसँग हिँड्दो रहेछ नि त। आमेन। त्यो एउटा यीशुसँग हिँड्दाले प्रभुले त्यसलाई डुङ्गा बनाउन जिम्मा दिनु पर्यो। अनि कति वर्ष लाएर डुङ्गा बनायो त्यसले।
600 वर्ष कि कति वर्ष त भइसकेको थियो त्यो मान्छे डुङ्गा बनाएर जलप्रलय हुने बेलामा। अनि डुङ्गा बनाउन लगाएर सबैजनाहरूलाई फेरि डुङ्गाभित्र हालेर त्यहाँ खानेकुराहरू राख्न लगाएर तल तलको बनाएर अनि त्यसको 8जना परिवार, छोरा बुहारी 3 6जना अनि बुढाबुढी 8जना चाहिँ प्रभुले बचाउनै पर्यो। प्लानै क्यान्सल भयो नि त प्रभुको, ठुलो प्लानमा धक्का भयो कि भएन मित्रहरू। त्यसले परमेश्वरको प्लानमा पनि धक्का दिने आज धर्मी मान्छे खोज्दै हुनुहुन्छ। परमेश्वरको प्लानमा धक्का दिने, परमेश्वरलाई सोच्न बाध्य बनाउने, परमेश्वरको योजनालाई क्यान्सल गर्ने, क्यान्सल गराउने, भलाइको लागि, खराबको लागि होइन। अनि आज त्यही नुहा परमेश्वरसँग हिँडेका कारण त परमेश्वरलाई मार्न मिलेन, मार्न नमिलेको कारण त आज हामी जीवित छौँ संसारमा। त्यस कति ठुलो कुरा यो। मान्छेले नुहाको कथा सर पढ्छ, तपाईँ याद गर्नुहोस् त, नुहा त्यस्तो व्यक्ति हो जसले परमेश्वरको प्लानलाई भत्काइदियो, भनेको उसले सबै सिद्ध्याउने प्लानलाई उसले परिवर्तन गर्न बाध्य बनायो। आमेन। त्यसो धर्मीजनको प्रार्थनाले चाहिँ स्वर्गमा हलचल हुन्छ मित्रहरू। मान्छेले देख्दैन, तपाईँलाई साह्रो लाग्छ होला, गरिब देख्छ होला, होइन, ब्याकवर्ड जातिको जस्तो लाग्छ होला, ए यो त बिचरा छि छि। तपाईँलाई थाहा छ गरिब भयो भने तपाईँको धनीहरूले तपाईँसँग सङ्गत गर्न चाहँदैन। तर त्यस्तो भए पनि केही फरक परेन नि त। तर तपाईँ चाहिँ परमेश्वरको स्वर्गमा हलचल ल्याउने मान्छे बन्नुपर्छ। आमेन। अनि हिसाब त यहाँ त 50-60 वर्षमा त छैन नि त, हिसाब चाहिँ अनन्त अनन्तको छ। हामी चाहिँ अनन्तको हिसाब किताबमा लाग्नुपर्छ। यहाँको सानोतिनो हिसाब किताबमा कसको बढी कसको घटी, दिने कि नदिने कि, खाने कि नखाने कि, लोभ गर्ने कि नगर्ने कि, मोज गर्ने कि नगर्ने कि, यस्तो यहाँको हिसाब गर्ने होइन मित्रहरू। यहाँ हिसाब त गर्ने, तर के को लागि गर्ने? त्यहाँको कुराको लागि गर्ने, अनन्तको हिसाब राखेर गर्ने। त्यो चाहिँ संसारमा अरूले हेर्दा पागल जस्तै हुन्छ। फेरि पागल हुनु पनि गाह्रो छ। सबैले पागल भनिदिन्छ तपाईँलाई, तपाईँलाई अर्कै देख्छ, नुहालाई नै अर्कै देख्यो। सबैले चाहिँ रक्सी रक्सी मासु जम्मै खाँदै थिए। दानियलका 3 भाइ र 3टा साथीहरू दानियल चाहिँ हामी त खाँदैनौँ भने। अरूले हेर्दा पागल हो, मासु भात खान्छ, राजाले सित्तैमा दिएको छ, खाऊ बढाऊ भनेको छ, 3 वर्ष खानालाई दिएको छ, हामी त सागपत्र खान्छौँ भन्छ। दानियलहरूको कुरा हेर्नुहोस्, किन त्यसो भन्यो होला? तिनीहरू पागल हो। त त्यही पागल भएको कारण त परमेश्वरले आगोको भट्टीबाट तिनीहरूलाई जोगाउनु भयो। त्यही पागल भएको कारण त, त्यही पागलपनले गर्दा दानियललाई सपनाको अर्थहरू खोल्ने परमेश्वर वरदान दिनुभयो। त्यही पागल भएकै कारण त दानियल बेबिलोन साम्राज्यमा ऊ तेस्रो दर्जाको ठुलो मन्त्री बन्यो। आमेन। त्यसैले मित्रहरू, हामीलाई त्यस्तो खालको पागल बन्नु बोलाइएको छ। यो क्रिस्चियन जीवन, यसको मिनिङ छ, यसको मजा बेग्लै छ, यसको इनाम बेग्लै छ, यसको अनन्त अनन्तसम्म रहने चिज छ। अब भन्दै गयो भने त धेरै भन्दो रहेछु, त्यसै म धेरै नभन्ने, सायद यतिमै बुझ्नुभयो होला। आज यो मत्तीको 11:28-30 कसैले पढिदिनुहोस् त। यसको शीर्षक चाहिँ सबै समस्याको समाधान येशू ख्रीष्ट भन्ने छ। सबै समस्याको समाधान येशू ख्रीष्ट भन्ने छ। बाई the way, मेरो बहिनी तपाईँको घरमा म पुगेको थिएँ, लक्ष्मीको दिदी, दिदी होइन ठुली दिदी, तपाईँको घरमा पुगेको थिएँ। तपाईँलाई थाहा छ लक्ष्मीको ठुलो दिदी के नाम तपाईँको?
दिलकुमारी राई।
दिलकुमारी राई। म उहाँको घरमा पनि गएको छु अनि त्यहाँ चिया बिस्कुट के के खाएर आएको छु। अनि उहाँको फर्निचरको पसल थियो, अनि फर्निचरको पसलमा राम्रो भोरे व्यापार भोरे भनेर उहाँले एकचोटि 300 400 कि 600 कति उहाँले दशांश भनेर पठाउनु भएको थियो। कुनै समयमा त्यतिखेर उहाँ विश्वासी नै हुनुहुन्न, अहिले पनि विश्वासी भइसक्नु भएको, मतलब यीशुलाई ग्रहण गरिसक्नु भएको छैन, तर पनि उहाँ त्यति बेलै प्रभुलाई आदर गरेर उहाँले दशांश भनेर पैसा पठाउनु भएको थियो। अनि त्यो सम्झेर हेरेर हामी पछि उहाँकोमा पनि गयौँ, विशेष गरी अर्को सुमित्रा बहिनीको लागि। अनि उहाँहरूलाई भेटेँ, उहाँको श्रीमानलाई पनि भेटेँ। अनि आज हाम्रो बिचमा आउनुभएको छ, तपाईँलाई धेरै स्वागत छ बहिनी है। र उहाँको श्रीमानहरू चाहिँ यो सच्चाइतिर जानुहुँदो रहेछ। सच्चाइमा गएको कारण त अनि त्यतै जाऊँ, त्यता भए टिको लाउनु पाइन्छ, पूजा नि गर्न पाइन्छ भनेर श्रीमानले अलिक बढी कर गर्नुहुन्छ। तर उहाँलाई चाहिँ थाहा छ मुक्ति र उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ, यो चर्चमा मात्रै छ भने उहाँलाई थाहा छ। त्यसले आज कसरी कसरी समय मिलाएर श्रीमानसँग कुरो मिलाएर आउनु होला। मलाई हिजै लागेको थियो तपाईँ आज आउनुहुन्छ भन्ने, मलाई हिजै महसुस भएको थियो। लक्ष्मीको दिदी पनि भोलि चाहिँ आउनुहुन्छ होला जस्तो मलाई ठ्याक्क लागेको थियो, किनभने मैले लक्ष्मी तपाईँको घरमा टिकटकमा कता देखेँ, अनि लक्ष्मी र तपाईँलाई देख्दै गर्दा चाहिँ मलाई लाग्यो उहाँ बहिनी एक दिन आउनु रहेछ कि सायद भोलितिर आउनुहुन्छ कि भनेर ठ्याक्कै तपाईँ आइपुग्नु भयो। तपाईँलाई पनि स्वागत छ बहिनी है, प्रभुले तपाईँलाई आशीर्वाद दिनु। अब हामी यहाँ तपाईँलाई धेरै कुरा त्यस्तो केही दिन सक्दैनौँ, हामीसँग छैन, तर हामीसँग जे छ नि त्यो चाहिँ धेरै धनभन्दा पनि ठुलो कुरा छ। हामीसँग यीशु हुनुहुन्छ। यीशुलाई साँच्चै तपाईँलाई हामीले सिकाइ सिकाइ यीशुलाई साँच्चै पछ्याउने ठाउँमा तपाईँलाई पुर्याउन सक्यौँ, यीशुसँग हिँड्ने ठाउँमा पुर्याउन सक्यौँ। तपाईँ कहिल्यै पनि निराशा हुनुहुने छैन। अनि तपाईँ विजयी भएको महसुस गर्नुहुन्छ। चार तलाको घरसँगै हुँदा र तपाईँ छाप्रोमा हुनुहुन्छ भने तपाईँलाई कहिल्यै त्यो कुरा चिन्ता हुने छैन। तपाईँलाई के थाहा छ भने म अनन्तसम्म सुनको सडक भएको ठाउँमा म जाँदैछु भने तपाईँलाई थाहा भइसकेपछि यहाँ त्यो फलामको इँटाको घर बनाएको मान्छेले देखेर तपाईँलाई चिन्ता हुने छैन। आमेन। त्यसैले तपाईँलाई धेरै स्वागत छ। फेरि फेरि आउनुहोस् ल, मिलाई मिलाई फकाइ फकाइ तपाईँ असल ठाउँमा आउनुभएको छ। तपाईँ खराब ठाउँमा जाँड रक्सी खान तास खेल्न आउनुभयो होइन नि त। तपाईँ त प्रभुलाई भक्ति गर्न आउनुभएको। तपाईँलाई हामी नराम्रो कुरा केही सिकाउँदैनौँ होइन। ल हामी यसो गरौँ होइन, यसो गरौँ, के गरौँ, म गरौँ होइन। हामी तपाईँको चरित्र सिकाउँदैनौँ, हामी तपाईँलाई राम्रो कुरा सिकाउँछौँ, बरु खराबबाट असलमा ल्याउन सिकाउँछौँ। त्यसैले तपाईँ यहाँ ठिक ठाउँमा आउनुभएको छ। अनि तपाईँलाई थाहा छ हाम्रो सङ्गत जतिजनाले हाम्रो सङ्गत गरे तिनीहरूको जीवनमा आमूल परिवर्तन भएको छ। अनि त्यसो तपाईँहरू सबैलाई थाहा छ। अनि हाम्रो सङ्गतले त होइन, तर खासमा हामीले यीशु चिनायौँ तपाईँलाई। अनि यीशु जसले साँच्चै चिन्न खोजे तिनीहरूको जीवन साँच्चै परिवर्तन भएको छ। आमेन। तिनीहरू खुसी छन् आज, रोगमुक्त छन् आज। तिनीहरू केही न केही हिजो पैसाको अनुहारै देखिँदैन, आज पैसा देख्ने ठाउँमा पुगेका छन्, देख्न पाएका छन्। उनीहरूको जीवन सुख भएको छ। हिजो लुगा कसरी लाउँ, किनौँ कि नकिनौँ, दसैँ आउँदा किन्न पाउँछ, आज उनीहरू मन लाग्यो भने फ्याट फ्याट गरेर किन्न सक्ने भएका छन्। यो पनि ठुलो आशिष हो हाम्रो जीवनमा। आमेन। त्यसैले हामी प्रभुलाई धन्यवाद भन्छौँ। र यो सबै समस्याको समाधान यीशु हुनुहुन्छ भन्ने कुराको प्रसङ्गमा म यो कुरा भन्दै थिएँ। प्रार्थना साथ बाइबलको खण्डलाई हामी अध्ययन गरौँ भन्ने कुरामा आइपुगेका छौँ। कसैले पढिदिनुहुन्छ यो तिनवटा पद, 18, 28, 29, 30 पद कसले पढ्नुहुन्छ? ठ्याक्क बाइबल लिनुहोस्, ठ्याक्कै पढिहाल्नुहोस् है त। त्यो बाबु त्यो माइक दियो देऊ, क्यामेरा तेर्स्यौ पढ्नेकोमा सकेसम्म खाली ठाउँ जोगाएर मात्रै फोटो खिच्ने गर, भिडियो बनाउने गर, यो पनि टेक्निक हो। ल उठेर पढिदिनुहोस्, के लेखेको छ?
माइक ठिक छ? Hello hello. हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन।
आमेन। ल ताली बजाएर धन्यवाद दिउँ उहाँलाई। अब हामीले प्रार्थना गऱ्यौँ अहिले नै, त्यसैलाई मान्यौँ। प्रार्थना गरेर हामीले बाइबल पढ्यौँ। अब प्रार्थना गरेर मनन भन्ने ठाउँमा आइपुगेका छौँ दोस्रो बुँदामा है त। प्रार्थना गरेर त्यो अहिले पढेको खण्डलाई मनन गर्ने भनौँ। अब मनन गर्ने हुँदाखेरि यहाँ दुई तिनवटा प्रश्नहरू हामी खडा गर्न सक्छौँ यो तिनवटा पदमा। यहाँ भएका पात्रहरू छन् होइन, यहाँ भएका शब्दहरू छन्, यहाँ भएका उठाएका विषयहरू छन्, त्यो कुराको त उत्तर तपाईँले दिनुपर्ने हुन्छ। यहाँनिर यसरी जस्तै मकहाँ आओ भन्ने यीशुको निमन्त्रणालाई तपाईँ कसरी जवाब दिनुहुन्छ वा प्रतिक्रिया दिनुहुन्छ भन्ने एउटा प्रश्न हामी राख्न सक्छौँ। के अरे यहाँनिर के भनेको छ प्रभुले? हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ भनेको छ। भनेको मान्छे कुनै न कुनै रूपमा रोगी छ, कुनै न कुनै रूपमा सताइएको छ, कुनै कुनै रूपमा चिन्ता छ, कुनै न कुनै रूपमा उसको जीवनमा घटी कमी छ, काहीँ न काहीँ केही न केही कुरा मान्छे जीवनमा छ समस्या। त्यसैले हामीले शीर्षक नै के भनेको छौँ? सबै कुराको उपाय चाहिँ येशू ख्रीष्ट भन्ने शीर्षक दिएका छौँ। भने अब यहाँ मकहाँ आओ भन्ने कुरालाई तपाईँले उत्तर कसरी दिनुहुन्छ त? जस्तै यीशुले मकहाँ आओ, जस्तै अहिले मैले अरुणिमा यता आउनुहोस्, आउनुहोस्, गोठो आउनुहोस्, ओके ठिक छ। अब मैले यता आउनुहोस् भनेपछि त उहाँको काम के थियो? आउनु पऱ्यो नि त। धन्यवाद, जानुहोस्। लाल लागेन नि, यो भनेको के हो? कसैले जस्तो अहिले मैले गुरुबाले नानी तपाईँ यहाँ आउनुहोस् भनेपछि उसको काम के हो? त्यहाँ किन आउनुहोस् भनेको, किन आउनु पर्यो र भनेर सोधेर बस्नु हुन्छ? के काम छ त्यहाँ आएर अहिले तपाईँ प्रचार गर्नुहुन्छ, म यहाँ बसिरहेको छु भनेर भन्न मिल्छ? मैले बोलाएँ आउनु पर्यो, काम त केही रहन्छ नि त। यो चाहिँ के थियो? रेस्पोन्स। जब आउनुहोस् भनेपछि त आउनु पर्दछ नि त। भने यहाँनिर कसले भन्दैछ? यो त मैले गुरुबाले भनेको भएर नानी आउनुभयो जानुभयो। अब यहाँ कसले भन्दैछ? प्रभु यीशुले के भन्नुहुन्छ अरे? निमन्त्रणा दिँदै हुनुहुन्छ। तपाईँ कसरी जवाब दिनुहुन्छ? कसरी जवाब दिनुहुन्छ त? तपाईँले चाहिँ के गर्नुपर्छ त? अरू नेवारले अहिले गरे जस्तै गर्नुपर्छ पर्दैन? तपाईँ पनि प्रभुमा आउनुपर्छ नि त। मेरो त यस्तो छ, मेरो त त्यस्तो छ, मेरो माउले यस्तो छ, मेरो ठुलो बाउले यसो भन्छ, म त उस्तो थिएँ, मेरो त यस्तो घर छ, मेरो त मामाहरू मान्दैन भन्न मिल्छ त? आमाले के भन्नुहुन्छ होला भनेर बस्नु मिल्छ त? अरू आमालाई अहिले बोलाएपछि त आउनु पऱ्यो त। हामीले पनि यसरी के गर्नुपर्छ?
मान्छेले बोलाएको होइन, प्रभुले।
मान्छेले बोलाए पनि असल ठाउँको लागि त जानै पऱ्यो, तर प्रभुले बोलाउँदै हुनुहुन्छ भने हामीले पनि के गर्नुपर्छ? रेस्पोन्स के गर्नुपर्छ? बोलाएपछि जानुपर्छ। आमेन। अब यहाँ आइज म तल कुर्छु भनेर पो विचार गर्नु त। अब तपाईँलाई ल भरे चाहिँ हामी कहाँ खाना खाउँ न है, हामी यतै यसो अलिकता त्यो लोकल खसी काटेर छ, अलिकति मासु ल्याएको छु, भरे यसो दुई परिवार बसेर खाउँ न है भनेर कसैले भन्दैछ भने अब तपाईँ अर्जेन्ट काम छ भने त आउनुहुन्न, नत्र भने तपाईँ आउनुहुन्छ नि त, होइन पर्दैन पर्दैन त भन्नुहुन्छ। तर पनि तपाईँले धेरै कर लाएपछि के गर्नुहुन्छ, तपाईँ त आउनुहुन्छ नि त, होइन? तपाईँको असलको लागि बोलाएको छ भने त तपाईँ जानै पऱ्यो नि त। भनेपछि यहाँ प्रभुले पनि के गर्दै हुनुहुन्छ? तपाईँलाई बोलाउँदै हुनुहुन्छ भने हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ अरे? उहाँ कहाँ जानुपर्छ। उहाँ कहाँ जाने भने कसरी जाने त फेरि? अहिले अरुणिमा आए जस्तो आएर त हुँदैन। उहाँ कहाँ जाने भने आफ्नो हृदय खुला राख्नु पऱ्यो, आफ्नो पाप क्षमा माग्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, सङ्गति जानु पऱ्यो, चर्च जानु छुटाउनु भएन, जे काम परे तापनि चर्चमा जानु पऱ्यो, घरेलु सङ्गति गर्नु पऱ्यो, बाइबल पढ्नु पऱ्यो, घर सङ्गति गर्नु पऱ्यो, होइन? प्रभुको भिडियोहरू हाले हुन्छ हाम्रो आफ्नै चर्चको पनि, अरू विभिन्न खालको वचनहरू सुन्नु पऱ्यो, भजनहरू सुन्नु पऱ्यो, सिक्नु पऱ्यो। आमेन। प्रभु कहाँ आउने भनेपछि यसरी गर्नु पऱ्यो नि त हामीले। त्यसो तपाईँहरू आउनुहुन्छ त प्रभु कहाँ त्यसरी? खोइ त कोही बोल्दैन। तपाईँ पनि प्रभु कहाँ आउने भनेको यहाँ आउनु परेन, यहाँ त शनिबार आउने हो, तर तपाईँको आफ्नै घरमा समय निकालेर सकेसम्म प्रभुको वचन सुन्ने, पढ्ने, हेर्ने, प्रार्थना गर्ने, प्रभुमै ध्यान गर्ने, क्या लिन हुने हो। त्यो भर्खर भर्खर लभ गरेर केटाकेटीहरूले त्यो जतिखेर पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड सम्झाए जस्तै गरेर प्रभुलाई सम्झाइ सम्झाइ गर्ने भनेको खासमा चाहिँ है त। कसरी सम्झिन्छन् बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यो चाहिँ मलाई चाहिँ ठ्याक्कै थाहा छैन, तर सुनेअनुसार चाहिँ धेरै सम्झिन्छन् भनेर सुने भएर मैले भनिदिए मात्रै हो। आमेन। हाम्रो इम्पोर्टेन्ट व्यक्ति चाहिँ प्रभु हुनुहुन्छ र उहाँलाई त्यसरी नै सम्झिनुपर्छ भन्न खोजेको है त। नम्बर 2 भनेको ख नम्बरमा अर्को एउटा प्रश्न, यी पदहरूमा येशूले के के प्रतिज्ञा गर्नुभएको छ त? यो अब प्रभु कहाँ त हामी जान त जाने भयौँ, प्रार्थना नि गर्ने भयौँ, बाइबल नि पढ्ने भयौँ, उहाँले भने नि मान्ने भयौँ, सङ्गति पनि जाने भयौँ, चर्च पनि नछोड्ने भयौँ, प्रभुले सबै कुरा मान्ने भयौँ, तर प्रतिज्ञा चाहिँ के छ त त्यसो भएदेखि? यो पनि त हेर्न पऱ्यो नि त यही खण्डबाट है। अरू प्रतिज्ञा धेरै छ प्रभुको, त यही खण्डबाट प्रतिज्ञा चाहिँ के छ त? के भनेको छ यहाँ? एकताल हेर्नुहोस् त, त्यहाँ प्रभुले के के गरिदिन्छु भन्नुभएको छ। प्रतिज्ञा छ नि त, प्रतिज्ञा नभए किन जाने बेकारमा फोस्रोमा, हो कि दुःख पाउनु भए किन जाने? कसैले घर बोलाउँछ कुट्दैन होला भने पो गएको त, बिरबिरो खान्थ्यो होला भने पो गएको त, घर गएपछि ड्यामकी ड्याम लाठाले कुट्ने तथा नाम मुख चलाउने किन जाने त्यस्तो गरेर, हो कि होइन? गइँदैन नि त। भनेपछि प्रभुले यहाँ बोलाउनु त बोलाउनु भयो, तर बोलाउनु भयो भने उहाँले के दिनुभएको छ त्यहाँ हामीलाई? के छ त प्रतिज्ञा उहाँको? एकताल हेर्नुहोस् त, कसै कसै तपाईँहरू भन्नुहोस् त त्यहाँ पढेर के रहेछ प्रतिज्ञा, के के छ? मैले दुई चारवटा टिपेको छु, तपाईँको मुखबाट नै आओस् भनेर हो।
विश्राम पाउनेछौ।
विश्राम पाउनेछौ भनेको मान्छेको मन त भुटभुट भुटभुट भइरहेको हुन्छ नि त, हरेक चिजले होइन, केही न केही कुराले मनमा त भुटभुट छ नि, शान्ति छैन नि त। विश्राम भनेको के हो? शान्त, हलचल नहुने, ढुक्क निर्धक्क भन्ने हो नि, होइन त? हो, यहाँ प्रभुको प्रतिज्ञामा के रहेछ एउटा चाहिँ, तिम्रो हृदय हलचल उथल पुथल के होला कसो होला चिन्तै चिन्ता निन्द्रा नलाग्ने भएर अब प्रभुले के भन्छ, म तिमीहरूलाई विश्राम दिनेछु, होइन, शान्ति दिनेछु, सन्चै हुनेछ तिमीलाई। त्यो ढुक्क सानो बच्चा हुन्छ नि, सानो बच्चा काखमा राखेको बच्चा, दुध खुवाउँदै गरेको बच्चा, उसलाई कहिल्यै चिन्ता हुँदैन। मेरो छोरीले कहिले काहीँ भन्छ, ए तेरो सानोमा त कस्तो सजिलो, कुरकुरे खान मन लाग्यो भने तुरन्त आउँथ्यो, जुस खान मन लाग्यो भने तुरन्त आउँथ्यो, अनि एकछिन खेल्यो, होमवर्क गऱ्यो, त्यसपछि यसो बस्यो, टिभी हेऱ्यो, केही गर्न पनि दिमागमा पनि आउँदैन थियो। मम्मी ड्याडीले खाना आइज भन्नुहुन्थ्यो, अझ खाना आ गर्दा पनि करलाई लेखाउनुहुन्थ्यो। यो ठुलो भएपछि त के के कुरा सोचाइमा आउने, यो त्यो के के हुँदो रहेछ भन्थ्यो। भनेपछि हामी प्रभुका साना साना छोराछोरी जस्तै हुनु पऱ्यो नि त। भने सानो सानो छोराछोरी के हुन्छ, ढुक्क हुन्छ आफ्नो मम्मीको ड्याडीको काखमा, होइन? अब उहाँ ऊ त्यहाँ बहिनी हेर्नु त, के नानी बहिनी तपाईँको नाम के थियो बच्चाको? अहिले पछाडि रेबिका बच्चालाई हेर्नुहोस् त, रेबिका भन्दा बलियो मान्छे अरू नै होला नि यो कोठामा पनि त, होइन? रेबिका भन्दा धनी पनि होला नि कोही यही कोठामा, तर रेबिकाको छोरी अरूसँग जान खोज्छ? ए उनीहरूको त ठुलो घर रहेछ, म त त्यता जान्छु भन्छ रेबिका छोरीले? भन्दैन। उसको जताबाट घुम्यो, जता उफ्रो पाफ्रो कहाँ जान्छ, अन्तिममा कहाँ जान्छ ऊ? आफ्नो मम्मीबाट जान्छ। उसलाई थाहै छैन को धनी छ, को गरिब छ, को बलियो छ, को निर्दोष छ। मेरो आमालाई वा भन्छन् सबैले मान्ने मान्छे हो कि मेरो आमा बिचरा के हो, उसलाई केही मतलब छैन। उसलाई एउटै कुरा के मतलब छ, म मेरो मम्मीसँग हुनुपर्छ। आमेन। हामी पनि परमेश्वरका साना साना के हौँ, छोराछोरी हौँ भने हाम्रो पनि भरोसा के हुनुपर्छ प्रभुमा। यो नानी आमासँग जस्तै हुनुपर्छ। यो नानीले पल्ला गरेको यो थियो त्यो थियो, यसो भन्नु त्यसो भन्नु केही मतलब छैन। उसलाई एउटै मतलब छ, म मेरो प्रभु आमासँग हुनुपर्छ। हामी पनि हाम्रो प्रभुसँग हुनुपर्छ। कसले के भन्छ मतलब छैन। आँखा बन्द गर्ने हो, कान थुन्ने हो, तर प्रभुले भनेको कुरामा निरन्तर अगाडि बढ्ने। हामीलाई थाहा छ हामी अनन्तसम्म प्रभुसँग हुने हो। आमेन। त्यसो प्रभुको प्रतिज्ञालाई थाहा पाउनुपर्छ हामीले। आमेन। अर्को केही छ त्यहाँ प्रतिज्ञा प्रभुले भन्नुभएको केही छ? अब यो सोध्न थाल्दा धेरै जान्छ, म सर पढिदिन्छु। यहाँ अर्को प्रतिज्ञा चाहिँ प्रभुले के भन्नु छ, म विनम्र छु। हामी कसको पछि लाग्दैछौँ? घमण्डी, गुन्डा, होइन, छुरी बोकेर हिँड्ने, ड्याप न्यु खोज्न पाएन, कसैले केही आँखा हेर्न पाएन छुरी हान्ने, भर्खै मारिहाल्ने, त्यस्तो व्यक्ति पछि लागेका छौँ त? हामी कसको पछि लागेका छौँ? नम्र हृदय भएको। अरूले ड्याम ड्याम कोर्रा हान्दा पनि, मासु छरिँदा पनि, रगत बग्दा पनि, आँखा बन्द कसले कुट्यो ल भन्दा चरम चरम हानेर ल कसले कुट्यो भन् त भने अगमानी भनेर जिस्क्याउँदा पनि, मुखा गरेर मुखभरि थुक दिँदा पनि, यत्रो काँडै काँडाको यहाँ सडक्क राख्दै मात्रै हो र, यसो टोपी जस्तो राख्दै हो र न्याच्च थिचेर यहाँ चर्र चर्र रगत आउँदै गर्दा पनि हाम्रो प्रभुलाई तपाईँ हेर्नुहोस् त, उहाँको केही प्रतिक्रिया थियो? मलाई किन कुटे गर्नुभएको थियो? चुपचाप एउटा ऊन कत्रनी बेलाको एउटा भेडो, तपाईँले ऊन कत्रनी थाहा छैन, ऊन कत्रनी भेडोले चाहिँ त्यो चिलाई मरेर हो के हो नि, जता पल्टाए नि भुत्रुक्क पल्टिन्छ, जे गरे पनि मतलब गर्दैन क्या भेडो। त्यो ऊन कत्रनी भेडा भने त्यस्तो हुन्छ। त्यो उनीहरूको त्यो काट्दाखेरि रौँ काट्दा उनीहरूलाई त्यो चिलाइ मर्ने भएर के भएर हो भने तिनीहरू जता पल्टाइ पल्टिने जे गरे नि हुने, भुर्र यता काट्दा नि हुन्छ, यता पछार्दा पनि खुट्टो उचाल्दा पनि केही गर्दैन। ऊन कत्रनी भेडा भने त्यस्तो हुन्छ। हाम्रो प्रभु पनि ऊन कत्रनी भेडा जस्तै जता हाने पनि जता कुटे पनि किन कुटेको, कति कुटेको भनेको भन्नु भएन। हान्या छ, हान्या छ, हान्या छ, चोक्टा चोक्टा निक्लिया छ, रगत बगाएको छ। कसले गर्छ होला त्यति माया हामीलाई हाम्रो पापको लागि? कुन चाहिँ गर्लफ्रेन्डले गर्छ, कुन चाहिँ बोयफ्रेन्डले गर्छ, कुन चाहिँ श्रीमानले गर्छ, कुन चाहिँ छोराछोरीले गर्छ, कुन चाहिँ बाबाआमाले गर्छ? त्यस्तो माया, त्यस्तो माया गर्ने त्यस्तो नम्र व्यक्ति आज हाम्रो फेरि शक्ति नभएर हो त त्यस्तो सको शक्ति नहुने छ भने तर उहाँ त सर्वशक्तिमान भइकन पनि उहाँले हाम्रो लागि सहनुभयो। त्यो चाहिँ उहाँले हामीलाई एउटा नमुना दिनुभएको थियो मित्रहरू। त्यसै हामी क्रिस्चियनहरू, मैले हिजो एउटा कुन घटना सुन्दै थिएँ, रेलमा एउटा मान्छे झ्यालपट्टि बस्नु पर्ने, यसो हेर्दै जाउँ भनेर बम्बईबाट दिल्ली आउनु पर्ने रहेछ अरे। रेलमा टिकट लियो, झ्यालमा हेर्दै जान्छु भने प्लेनमा नआएर रेलमा बस्ने भनेर हेर्दै जाने भनेर उसले बिचरा अनुभवको लागि बस्ने भनेको क्रिस्चियन रहेछ। बसेको त उसको झ्यालपट्टि त अर्कै मान्छे रहेछ बसेको। उसले गयो भन्यो सम्झायो, म यहाँ बस्नु पऱ्यो भनेर भनेको मान्दैन साथी, त्यहाँ बस्न, त्यहाँ उता बस्न, साइडमा बस, के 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 भन्छ। यो त मैले किने हो, म बस्नुपर्छ उसले दुई तिनचोटि भन्यो, मानेन। अनि नमानेपछि त्यो मान्छे ठिकै छ भन्यो, अनि सर्यो। अनि यो टोइलेट, त्यो हात धुने टोइलेटको नजिकै एउटा के यस्तो सानो टुक्रो रहेछ, अरू त सबै प्याक थियो। अनि त्यहाँ आएर के यस्तो पेपर ओछ्याएर सर बसेछन् ती। बसेपछि मान्छे भला आदमी छ, जेन्टल खालको छ, पढेलेखेको जस्तो छ, मतलब यस्तै त्यो खाते जस्तो छैन नि त अरूले हेर्दा पनि। अनि किन तपाईँ टिकट काट्नु भने टिकट काट्यो, टिकट छ। अनि तपाईँ किन यहाँ बस्यो त भने त्यहाँ टिकट काटेर अर्को मान्छे बस्नुभएछ, अनि उहाँको टिकट छ त? खोइ थाहा छैन, उहाँसँग टिकट हुँदैन त, त्यो सिटको त टिकट छैन नि त। त्यसो तपाईँले त कुरा निकाल्नुपर्छ त, आवाज उठाउनुपर्छ। त्यस्तो चाहिँ अब उसले यहाँ बस्नु भन्दा हेपेर यसरी बस्ने हो त, उठ्नुहोस् तपाईँ गएर झगडा गर्नुहोस् न, ठिकै छ म यहाँ ठिक छु। पछि यो मान्छे किन यस्तो रहेछ भनेपछि यसो मान्छे पत्ता लगायो, त्यो त क्रिस्चियन पो रहेछ। को रहेछ अरे? क्रिस्चियन पो रहेछ। अब नक्रिस्चियन भने उसको स्वाभाविक हो नि त, त्यहाँदेखि न्यु भयो भने कठालो समात्यो होला अलिकति डिस्कस गरिसकेपछि तर मेरो सिट छोड भन्ने हुन्छ नि त। हो, उसले नम्र भएर रिक्वेस्ट त गर्यो, जब उसले छोड्दैन भने थाहा भएपछि किन झगडा गर्नु पर्छ त, आवश्यक छ त। धेरैचोटि हामी क्रिस्चियनहरू पनि संसारको मान्छे जस्तै भइदिन्छौँ धेरैचोटि मित्रहरू। जब आफूलाई मर्का पर्ने दिन आउँछ नि, त्यसभन्दा पछाडि चाहिँ त्यो स्याक्सा कुल जस्तो गर्ने जस्तो गर्छौँ। यो होइन क्रिस्चियन जीवन। आमेन। अर्को चाहिँ उहाँले के भन्नुभएको छ, अर्को चाहिँ मेरो जुवा सजिलो छ भन्नुभएको छ। जुवा भनेको कुनै पनि विधि विधान पछ्याउनको निम्ति गरिने दिइने निर्देशनहरू, इन्स्ट्रक्सनहरू, गाइडलाइनहरू। उहाँले के भन्नुभयो, मेरो जुवा सजिलो छ भने चाहिँ पालना गर्नै नसक्ने उहाँको केही पनि जुवा छैन। जस्तो तपाईँलाई 4 बजे उठेर चाहिँ चिसो पानीमा, तातोमा होइन नि, 4 बजे उठेर चिसो पानीमा नुहाउनुपर्छ, त्यो पनि आधी घन्टा लाएर नुहाउनुपर्छ, तुरुन्तै लुगा लाएर हिँड्न पाइँदैन। त्यसपछि एकदम धर्म हुन्छ, एकदम यीशु एकदम खुसी हुनुहुन्छ। 4 बजेर 1 मिनट पनि ढिला हुनु हुँदैन भनेपछि त 3:30 उठ्नु पऱ्यो नि त, पानीमा पसिरहनुपर्छ भनेर यदि नियम राख्यो भने के भयो, यो गाह्रो भयो। अनि त्यहाँमाथि अझ दमको बिमारी हुनलाई त यीशुलाई पछ्याउनै नपाउने भयो उसले, हो कि होइन? पछ्याउँछ, मरिहाल्छ, ए अहिले भरे गर्नु परिहाल्छ। अब यस्तो खालको नियम राख्दै भए के हुन्थ्यो? गरौँ भारी भयो नि त, बोक्नै नसक्ने भयो नि त, सबैले बोक्न पर्ने रहेछ नि त। त्यसैले प्रभुले के भन्नुभयो, मेरो जुवा चाहिँ हलुका छ, सजिलो छ, बोकौँ बोकौँ लाग्ने खालको छ, नरम छ। आमेन। त्यही हो नि त भने प्रभुले। किन हामीलाई शान्त समय गर्नलाई 4 बजे उठ्नुपर्छ भने त 4 बजे कस्तो थकाइ लाग्यो हिजो नि सुत्न ढिला भयो भनिहाल्छौँ नि। शान्त समय 4 बज्नुपर्छ त पर्दैन नि त, बिहानै उठ्नु पऱ्यो होइन नि त। बिहान सुत्नु न, तपाईँ फुर्सद छ, काम छैन, थकाइ छ भने सुत्नुहोस् न, 8 बजे सुत्नु त के भयो? तर सकेसम्म त चाँडै उठ्नुहोस्। तर 8 बजे उठ्दा नि पाप त भएन नि त। तर तपाईँ परमेश्वरसँग समय बिताउने समय चाहिँ सुतेर काट्नु भएन, काटिनु भएन। तपाईँले दिउँसो समय छ भने दिउँसो समय बिताउनुहोस् न प्रभुसँग। भने यो के हो? हजुर हलुका जो भने जतिखेर नि प्रभुलाई सम्झिन मिल्यो, जहाँ बसेर नि भक्ति गर्न मिल्यो, जहाँ बसेर नि पूजा गर्न मिल्यो, होइन? हो, हाम्रो बहिनीलाई थाहा छ, पानी कसैलाई नछोइकन ल्याउनुपर्छ अनि बल्ल चढाउनुपर्छ भनेको बाटोमा कोही न कोही भेटिन्छ, काठमाडौँमा भिडभाड हुन्छ होइन, ल्याउनु त ल्यायो नि, ढुङ्गे धाराबाट उठाएर ल्याएको, बाटोमा एउटा छोइदिइहाल्छ, फेरि फर्केर जानु पऱ्यो, फेरि थाप्नुलाई कति 10 मिनट लाएर होइन, गाह्रो छ नि होइन र? यो चाहिँ के हो? यो चाहिँ भारी ठुलो भयो, गाह्रो भयो। तर यसको भारी त्यस्तो छैन रहेछ नि त, जुवा त्यस्तो छैन, उहाँको चाहिँ सजिलो, पानी ल्याउनै पर्छ भन्ने छैन, ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ, छोए पनि हुन्छ, नछोए पनि हुन्छ, यसले छोए हुँदैन उसले छोए हुँदैन भन्ने छैन, बाटो काटे पनि हुन्छ, बाटो नकाटे हुन्छ, सर्पले बाटो काट्ने केही फरक पर्दैन, बिरालोले बाटो काट्ने केही फरक पर्दैन। यहाँ त कति नियम कानुनहरू छ नि होइन। बाटो हिँड्दै गर्दै कहिलेकाहीँ हाम्रो हजुरआमाहरू अलिक कडा हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो बाटोमा कोही दलित भेट्यो भने उहाँहरूले भन्नुहुन्थ्यो ए आज सायद परेन, त्यहाँ दमै ठ्याक्कै बाटोमा आइपुगेको रहेछ भन्नुहुन्थ्यो। त्यो भने के हो? कति ठुलो अन्याय छ होइन र? तर प्रभुमा चाहिँ के छैन? केही पनि छैन। आमेन। प्रभु नजर सबै छोराछोरी हो। आमेन। त्यसो उहाँको के रहेछ? सजिलो रहेछ नि त, त्यहाँ केही बाधा छैन, बाधा छैन, बारना छैन होइन। यो दिन ठुलो, त्यो दिन सानो, यो यति बेर गर्ने, त्यो गर्ने, त्यति बेर गर्ने छैन, छैन नि। तर सधैँभरि मनमा प्रभुलाई राखिरहने मात्रै छ नि त, त्यो त सधैँभरि सकिन्छ नि त। आमेन। सानो हुन सक्छ, ठुलो हुन सक्छ, धनी हुन सक्छ, गरिब हुन सक्छ। आमेन। त्यसै प्रभुको जो आज सजिलो छ, उहाँको भारी हलुको छ। उहाँको भारी हेर्दा चाहिँ ठुलो भारी जस्तो लाग्यो तापनि त्यो चाहिँ कस्तो छ? कपास बोकाए जस्तो छ। आमेन। तर हेर्दा यत्रो भए पनि यत्रो ढुङ्गो फलामको डल्लो बोकाइदिनु के हुन्छ? गह्रो हुन्छ नि त, यहाँ लचके हुन्छ नि त। आमेन। त्यसो यो चाहिँ प्रभुको प्रतिज्ञा हो। प्रतिज्ञा के रहेछ? विश्राम पाउँछौ भन्नुभएको छ। अनि उहाँ कोमल हृदयको हुनुहुन्छ भनेको उहाँ रिसा अधिराजी, हामीले गल्ती गर्यो भने त डराइमा दण्ड दिइहाल्ने होइन, मारिहाल्ने हुनुहुन्न भन्ने कुरा रहेछ। अनि उहाँलाई पछ्याउनु सजिलो पनि छ।
केही अप्ठ्यारो छैन, सबैले सक्छ, पढाले नपढाले, ठुलोले सानोले, गरिबले धनीले, चेतना खुलेका सबै मान्छेले सक्छ। अमेरिकनले, नेपालीले, चाइनिजले, सबै मान्छेले सक्छ। आमेन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो मित्रहरू, है त। गमा येशूको जुवा लिनु भनेको चाहिँ के हो त? येशूको जुवा लिनु भनेको के हो? के हो त? त्यही सजिलो जुन चिज छ, प्रभुले हामीलाई सजिलो बनाइदिएको, विश्वास गरेको हुन्छ, ग्रहण गरेपछि भइहाल्छ, पापबाट क्षमा मागेपछि भइहाल्छ, होइन? सङ्गति, बाइबल अध्ययन, पढ्ने, प्रार्थना गर्ने, त्यो यति बेचै गर्नुपर्छ भन्ने छैन, त्यसरी पछ्याए भइहाल्छ। आमेन। अनि उहाँले भनेको उहाँको आज्ञालाई पालना गर्नु मात्रै, के गर्नु? उहाँलाई पछ्याउनु, उहाँको आज्ञा पालना गर्नु, उहाँमा विश्राम लिनु, उहाँमा भरोसा गर्नु, उहाँलाई विश्वास गर्नु, उहाँमा निर्धक्क हुनु। कसले के भन्छ कपाल मतलब नराख्नु, वा त्यसले यो भन्यो नि भन्नु पनि छैन, आमा उसले त मलाई पुरै उचालेर नि, पुरै धुरीमै उठाएर पुरै पम्प दिएको थियो नि भन्नु पनि परेन, केही मतलब छैन, उसले के भन्नु केही टाउको छैन। तपाईँ आफ्नै प्रभुसँग बिन्दास हुनुहुन्छ। आमेन। तपाईँलाई रुक्क निर्धक्क, यो जिन्दगी हो खासमा प्रभुले हामीलाई दिन चाहेको चाहिँ। आमेन। अर्को घ नम्बरमा अर्को प्रश्न छ, मानवको बारेमा यी पदहरूले के भन्छ त? मानवको बारेमा यी पदहरूले के भन्छ? मान्छेको बारेमा क्या, अथवा हाम्रै बारेमा यो पदहरूले के भन्यो? यसो हेर्नु त, त्यहाँ मानिसहरू चाहिँ कुनै न कुनै रूपमा, कुनै न कुनै विषयले, कुनै कुनै चिन्ताले, कुनै न कुनै रोगले, कुनै न कुनै अभावले, कुनै न कुनै सतावटले, कुनै न कुनै साथीभाइसँगको गडबडले, सम्बन्ध खराबले मान्छेको मन चाहिँ के छ? थकित छ, मान्छे निराश छ। केही नहुनेको पनि पढाइमा एक्जाममा रिजल्ट आउँछ आउँदैन भन्ने चिन्ता छ नि, होइन? पढेको कुरा सम्झिन्छ सम्झिँदैन भन्ने कुरा छ नि, केही न केही भइहाल्छ क्या मान्छे जिन्दगीमा। मानवको बारेमा यी पदले के भन्छ भने तपाईँले हेर्नु भने त्यहाँ मानिसहरू थाकेका छन् भन्ने देखिन्छ। त्यहाँबाट प्रभुले के भन्नुहुन्छ त्यही भने होइन, ए सबै थाकेका र बोझले भनेको बोझले, कोही ऋणको बोझले, कोही बिमारीको बोझले, कोही चिन्ताको बोझले, कुनै केही न केहीको बोझले, केही सम्बन्धका बोझले, होइन, कोही कसैले मन दुखाएको बोझले, केही न केही बोझले मान्छेहरू आज दबिएको छ मित्रहरू। मान्छे जति मुटुमाथि ढुङ्गा राखेर गिच्चा गरे मात्रै हो मान्छे। अब तपाईँ उसलाई समय लिएर यसो समय बिताउनु के छ तपाईँको भन्नुहोस् त भनेर भन्नु र उसलाई भरोसा लाग्यो भने सबै मान्छे मुख खोलेर भन्न तयार छ, मलाई यस्तो समस्या छ, मलाई यस्तो बिमारी छ, मेरो छोरो यस्तो छ, मेरो छोरी यस्तो छ, मेरो बुढो खोइ के गर्छ गर्छ होइन, समस्या छ, यो छ मेरो, हेर्नु नि त्यो अस्ति फुपू छोराले त्यत्तिकै अनावश्यक रूपमा न्यु खोज्यो, मसँग अहिले त बोल्दा नि बोल्दैन, अर्को कसले काट्छु भनेको छ, उसले मार्छु भनेको छ, अनि कहाँ मैले खाना बनाएको मिठो छैन भन्छ, जहिले जोस लाउँछन्, के अब केही न केही छ क्या मान्छेको जिन्दगीमा, छ कि छैन? त्यसैले मान्छे, हरेक मान्छे तपाईँले हेर्नुहुन्छ त चिटिक्क परेर हिँड्छ होइन, पुरा गोजीमा हात हालेछ गर्दै हिँडेको छ, यसो फोन गरेर होइन, त्यो पनि चिन्तित छ, तिनीहरू झन् धेरै चिन्तित छ। क्रिस्चियन होइन भने त्यो मान्छे झन् धेरै दुखित छ, त्यसको धेरै समस्या छ मित्रहरू। येशू बिनाका मान्छेहरू तपाईँ हेर्नु, तिनीहरू जति मुस्कान दिए पनि त्यसको भित्र यत्रो भारी बोकेर हिँडेको छन्, भारी बोकेर हिँडेको छन्। ती मान्छेहरूलाई प्रभुको आज आह्वान के छ त? के छ अरे? मानवको बारेमा भन्ने हो भने यो हामीले बुझ्नुपर्छ। हामीले किन सुसमाचार सुनाउने भन्दा ती मान्छेलाई पनि हामीले आज पाएको खुसी, शान्ति, निर्धक्क, ढुक्क, असल स्वभाव, चरित्र, हामी त राम्रो छ नि त, हाम्रो परिवारमा अहिले त राम्रो छ नि होइन, जाँड खाएर छैन, झगडा गरेको छैन, के गरेको छैन, ऊ गरेको छैन, उसले धोलाई धोका दिएको छैन, कसले कसलाई धोका दिँदैन, परमेश्वरको डर राखेको छ होइन। त्यस्तो खालको खराब मौका पायो भने मान्छे टेप ताप हानेर अहिले नै घरमा फुत्ता आइपुगेको हुन्छ होइन। बुढाबुढी कस्तो ढुक्क छ नि, सन्चो छ नि, प्रभुलाई माया गर्ने श्रीमान, माया गर्ने श्रीमती भयो भने कसैसँग लाग्यो भने चिन्ता पनि छैन, कसैले न गर्यो कि भन्ने पनि, के गर्यो कि भन्ने पनि चिन्ता छैन, मेरो चोर्यो कि भन्ने पनि चिन्ता छैन, पैसा लुकाइ कि क्या हो भन्ने पनि छैन, छ छैन नि। त्यसैले हरेक मान्छेहरू थाकेका छन्, चिन्तित छन्, पीरमा छन्, रोगमा छन्, त्यसले तिनीहरूलाई पनि प्रभुको खाँचो छ मित्रहरू। यहीँ पनि पृथ्वीमा पनि तिनीहरूलाई प्रभुको शान्ति चाहिएको छ अनि अनन्तको जीवन चाहिएको छ, किनभने तिनीहरू अनन्तको आगोमा जान्छ। त्यसले गर्दा हामीले मान्छेलाई सुसमाचार सुनाउनै पर्ने हाम्रो बाध्यता छ। तर मान्छेले आरोप के लाउँछ, यिनीहरूले डलर नपाए किन सुनाउँछ, यिनीहरू त डलर खान्छ र त सुनाउँछ, डलर कति पाउँछ पाउँछ, एउटा मान्छेले त कति हजार पाउँछ होला अनि त्यहाँ सुनाउँछ भने तिनीहरूले आरोप लाउँछन्। तर हुन त त्यस्तो होइन नि, हामीले त यो कुरा बुझेका छौँ नि त, हामीले प्रभुमा आउँदा कति शान्ति छ, आनन्द छ, सुस्वास्थ्य छ भन्ने बुझेका छौँ र पो हामी खासमा मान्छेहरूलाई सुनाउँछौँ त। तर मान्छेले के भन्छ, सुनाएपछि त त्यो काम गर्यो नि त, उसले काम गरेपछि पैसा नपाए त किन काम गर्छ, उनीहरूको बुझाइ पनि ठिकै हो। फेरि अब हामी त पैसा पाएर होइन, हामी मर्न पऱ्यो भने हामी सुनाउँछौँ, हाम्रो नाता गोता आफन्त पनि सुखी हुन्, खुसी हुन्, रोगमुक्त हुन्, पापमुक्त हुन्, हाम्रो त चाहना हुन्छ। अनि हामी तलब खाएको मान्छेभन्दा पनि बढी गरेर सुनाउँछौँ त। अब के गर्नु त नि सुनाउनु त होइन, कमाइ गरेर व्यापार गरेर पैसा धेरै कमाइ हुन्छ खट्दाखेरि भने भन्दा पनि बढी खटे खटे गर्छौँ त, के गर्नु त नि। आफ्नो पैसा खर्च गरी गरी भए पनि हामी खर्चौँ त के गर्नु त नि, किन हामीलाई थाहा छ त्यहाँ खट्दा हाम्रो इनाम स्वर्गमा छ। आमेन। यो कुरा हो नि त। अनि त्यो मान्छेले उसको दिमागको अनुसार त हो त, हामी सबै डलर देखिहाल्यो त, तर हाम्रो दिमागले हाम्रो बुझाइअनुसार के छ, हामी प्रभुलाई खुसी बनाउन चाहन्छौँ, प्रभुलाई मन पर्दाउन चाहन्छौँ, अनि हाम्रो पनि नाता गोता आफ्नो सबैजना हामी जस्तो खुसी हुन् भन्ने चाहन्छौँ नि त। अनि अनन्तको जीवन पाउन्, नरकको आगोमा नजाउन् भन्ने हाम्रो चाहना छ नि त। हो त्यसले गर्दा हामी मजाले गरे गरे गर्छौँ त। अनि तिनीहरू त यत्रो किन खर्च त पैसा नपाए भने उनीहरूले भन्ठान्ने मात्र बिचरा उनीहरू, किन तिनीहरू त्यस्तै बुझाएको छ नि त, उनीहरू थाहै छैन नि त, मान्छे सित्तैमा पनि काम गर्छ र भन्ने उनीहरूलाई प्रश्न परेको छ नि त होइन। त्यसरी हामी प्रभुका छोराछोरी चाहिँ हामी यसरी खट्छौँ। संसारभरि हामी मात्रै होइन मित्रहरू, संसारैभरि प्रभुलाई माया गर्नेहरू कोही न कोहीको लागि खटिबसेका छन्, कोही न कोहीको लागि केही न केही गरिबसेका छन्, तिनीहरू कोही न कोहीलाई सुनाइबसेका छन्। आमेन। किन मान्छेहरू विभिन्न किसिमको ऋणमा परेको छ, बिमारीमा परेको छ, अभावमा परेको छ, थिचोमिचोमा परेको छ, गरिबीमा परेको छ, जातीय लैङ्गिक हेलो होचोमा परेको छ, विभिन्न कुलतहरूमा परेको छ, भविष्यको चिन्ताले सताइएको छ। सबै मान्छे छ नि केही न केही रूपमा, छैन? त्यसैले यी मान्छेहरूलाई के गर्नु परेको छ? येशू चाहिएको छ। किन सबै कुराको समाधान कहाँ छ? येशू ख्रीष्टमा छ। आमेन। अब यी पदहरूले येशूसँगको सम्बन्धमा जिउने बारे चाहिँ के सिकाउँछ त? के सिकाउँछ? यी पदहरूले येशूसँग जिउने बारेमा चाहिँ के सिकाउँछ त? कसरी जिउन सकिन्छ त? त्यसो भए यति राम्रो प्रभु हुनुहुँदो रहेछ, सबै कुराको समाधान प्रभु हुनुहुँदो रहेछ भनेपछि के गरेपछि चाहिँ त्यो प्रभुलाई मा जिउन पाइन्छ त? भनेपछि एउटा त उहाँलाई पहिला त स्वीकार गर्नु पर्यो, प्रभु मेरो लागि आउनुभएको, मर्नुभएको, गाडिनु भएको, बौरिनु भएको, होइन, 40 दिनसम्म बस्नु भएको, स्वर्ग जानुभएको, मलाई लिन फेरि आउनुहुन्छ, उहाँको सबै शैतानमाथि, पापमाथि, बिमारीमाथि, मृत्युमाथि विजय छ भन्ने कुरा पहिला त बुझ्नु पर्यो। बुझेको कुरालाई पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, विश्वास गरेपछि प्रभुलाई प्रभु र मुक्ति स्वीकार गर्नु पर्यो। प्रभु मेरो पाप क्षमा गर्नु, मेरो त रगत रगतै पाप छ, मेरो आमाले पाउँदाखेरि नै म पापी भएर जन्मिएको छु, मेरो पाप क्षमा गर्नुहोस् भन्नु पर्यो। आमेन। उहाँलाई स्वीकार गर्नु पर्यो। त्यति गरिसकेपछि प्रभु हृदयमा आउनुहुन्छ, शैतान हाम्रो जीवनबाट भागेर जान्छ। मान्छे त उतै हुन्छ तर त्यो शैतान भाग्छ। अनि हामी प्रभुको आज्ञा पालन गर्नलाई के के हुन्छ गुरुबाहरूसँग सिक्छौँ, सिकेको कुरालाई खुरु खुरु लागू गर्छौँ। अनि लागू गर्दै गर्दा हाम्रो मनमा ओ यो सानो नानी रेबिकाको छोरी रेबिकासँग टाँसिरहन खोजेको घुम्छ घुम्छ त्यहाँ आउँछ, घुम्छ घुम्छ त्यहाँ आउँछ। जब हामी सबै कुराको केन्द्रमा हाम्रो प्रभुलाई ठान्छौँ, त्यसपछि हामी के हुन्छ, सुरक्षित महसुस गर्छौँ। रोग लागे पनि ढुक्क छ, प्रार्थना गरेपछि जाति हुन्छ, हो कि होइन? मनमा शान्त छ। कसैले फसाउला कि के गर्ला कि हामीलाई अहिले चेतनाको विकास भएको छ। अहिले उसले बहिनी भन्न आयो भने पनि हामीलाई अब त हामीलाई साँच्चै थाहा हुन्छ, यसले बहिनी भन्दै पछाडिको कारण के हो भने हामीलाई थाहा हुन्छ होइन। त्यसो कति सम्बन्ध रहने, कति बोल्ने, कति नबोल्ने, एकान्तमा उसलाई भेट्ने कि अलि पर बसेर भेट्ने कि हस् नमस्ते है म अलि बिजी छु भनेर भाग्ने कि। अब अहिले हामीलाई ज्ञानी भइसक्यो, हाम्रो दिमाग पुरै काम गर्ने भइसक्यो। आमेन। हामी त एकदम बुद्धिमान भइसक्यो नि त, कि हामीलाई थाहा छ नि त अब सत्य के हो। आमेन। उसले भन्दै गरे के सबै कुरा हामीले बुझिसक्यौँ। त्यसलाई हामी के गर्छौँ, निर्धक्क हुन्छौँ। अब हामी केमा हुन्छौँ, शान्तिमा हुन्छौँ। हामीले कसैलाई आँखा लाउनु पर्दैन, कसैसँग डराउनु पर्दैन, कसैसँग शङ्का, मतलब शङ्का त गर्नुपर्छ, आफ्नो सुरक्षा त गर्नु पर्यो, तर हामी आफ्नै परिवारमा पनि एउटा एक खालको निर्धक्कता हुन्छ। आमेन। कति ठुलो समाधान। प्रार्थना गर्यो, के पर्छ, फत्र फत्र पर्ने परिहाल्छ। यसोले नपर्ने बित्तिकै के हुन्थ्यो? कि त धामी खोज्न जानु पऱ्यो, कि त हस्पिटल जानु पऱ्यो। अहिले त हामी सबैजना घर घरमै धामी जस्तै भइहाल्यो भने होइन, धामी त होइन हामी, तर घर घरमै हामीलाई के छ, अधिकार छ। हामीले प्रभुको नाममा गुरुबाले चाहिन्छ भने छैन नि, हामीले प्रार्थना प्रभुले ट्याक्कै सुन्नुहुन्छ। के अचम्म क्या, मैले जस्तो जाबो साधारण मान्छेले बोल्दाखेरि प्रभुले ट्याक्कै सुन्दैन, होइन जाति पारिदिनुहुन्छ। कति अचम्मको कुरा हो कि नि यो। आमेन। नितक्क शान्तिको जीवन जिउने आधार हामी प्राप्त गर्छौँ मित्रहरू। येशूलाई पछ्याउनु भने चाहिँ त्यो हो। अब येशूलाई सुन्नु पर्यो नि त। अब यति धेरै सुन्नुभयो, अब प्रभुले चाहिँ तपाईँलाई के भन्दै हुनुहुन्छ त? प्रभुले भन्दै हुनुहुन्छ, म सिधै भन्दै, तिम्रो सम्पूर्ण समस्याको समाधान खोइ कोही भन्दैन त। प्रभुले यसो भन्दै हुनुहुन्छ, तिम्रो सबै समस्याको समाधान खोइ, अलिक ठुलो स्वरले भन्नु न। प्रभुले यसो भन्दै हुनुहुन्छ, अब बाँकी चाहिँ तपाईँ भन्नुहोस्। प्रभुले यसो भन्नुहुन्छ, तिम्रो सबै समस्याको समाधान म हुँ भन्नुहुन्छ, भन्नु परेन। प्रभुले के भन्दै हुनुहुन्छ अरे? तिम्रो सबै समस्याको समाधान म हुँ भन्दै हुनुहुन्छ। आमेन। यही हो मित्रहरू। अब यो कुरा च्याप्पै समात्नुहोस् विश्वाससँग। अनि तपाईँ जीवनमा जे समस्या आउँछ, चाहे बिमारी आओस्, चाहे अभाव आओस्, चाहे कुनै पनि परिवेश आयो भने तपाईँले भन्नुहोस्, प्रभु सबै समस्याको समाधान तपाईँ हुनुहुन्छ भनेर सुनेको थिएँ, मेरो यो समस्या समाधान गरिदिनुहोस् भनेर साँच्चै विश्वासमा प्रार्थना प्रभुले तपाईँको त्यो समस्याबाट तपाईँलाई समाधान दिनुहुन्छ। आमेन। आजकल त मलाई त यो सबै नर्मल जस्तो लाग्छ, किन अहिले त प्रभुले मलाई यति धेरै वरदान दिनुभएको छ। म गएर त्यहाँ बिमारी 100जना बिमारी रहेछन् भने पनि मैले गएर प्रभु सबै को को बिमारी हुन्, के के बिमारी हुन् तपाईँले छोइदिनुहोस् भने होइन मान्छे उभिएर मेरो त यस्तो दुख्थ्यो त्यो गयो, मेरो यस्तो समस्या त्यो गयो भनेर कति मान्छेले त्यसरी भन्छ आजकल त। आमेन। कति मजा लाग्यो। अब मैले गरेँ नि होइन, फेरि म त यी यहाँ टुक्रो निक्लेर यो कालो कालो मान्छे होइन, मोटे मोटे खालको यहाँ आएर ल ल यीशु आउँदै हुनुहुन्छ, ल प्रभु पवित्र आत्मा तपाईँले छोइदिनुहोस् है, तपाईँको को को बिमारी, मैले यिनीहरूको बिमारी सोधा नि छैन, कसलाई के भएको छ, टाउको दुखेको छ कि बिर्कोलो छ कि के छ कि आँखा दुख्ने छ कि टाउको दुख्ने छ कि कान नसुन्ने छ कि, मलाई केही थाहा छैन। प्रभु यिनीहरू यो उठिहाले, यिनीहरू बिमारी छन्, प्रभु तपाईँले जाति पार्नुहोस् यीशु ख्रीष्टको नाममा, टच इन जिजस नेम भन्छु भने मान्छे गुटुटु लड्छ, के हुन्छ, कोही काम्छ, कोही रुन्छ, के के भन्छ, कोही प्रार्थना गर्छ, कोही अन्य भाषामा प्रार्थना गर्दै गर्छ, पछि सबै सकेर ल कसको के के बिमार जो हात उठाउनुहोस् भने सबै हात उठाउँछ। ल के के भएको थियो भने मेरो त यस्तो हुन्थ्यो, घुँडा दुख्थ्यो, कम्मर दुख्थ्यो, यो दुख्थ्यो, भुँडी दुख्थ्यो, आँखा दुख्थ्यो, कान सुन्दैन थियो, के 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 भन्छ। अनि अहिले जाति भयो भन्छ, फेरि अर्कोले चेक गर्छ त्यहाँ, हो र साँच्चै जाति भयो भने चेक गरेर फेरि जाति हुन्छ। अब यो अचम्म होइन, यो त चमत्कार जादु देखा जस्तै भयो नि त। तर हाम्रो प्रभु त्यसै गर्नुहुन्छ त, गर्नु के त नि। आमेन। त्यसै सबै इजी लाग्छ आजकल त। जसरी इजी यहाँ भएको छ त्यसरी स्वर्ग जाने पनि इजी लागेको छ। खासमा चाहिँ कुरै गऱ्यो भनेदेखि चाहिँ आमेन। साँच्चै प्रभुले भन्यो भने स्वर्ग जाने इजी छ, यही दुःख गर्नु पर्दैन। अब यहाँ अस्ति मेरो काका काकीहरू उहाँ काशी जाने भनेर गएको एक महिना हराएर, मतलब एक महिना घुम्नु पऱ्यो बिचरा, कति पैसा नि खर्च भयो होला होइन। अब हाम्रो कहीँ जानु पर्दैन, भर्खर मऱ्यो नि भर्खर यसोबाट। आमेन। कति सन्चो छ। अब कहिलेकाहीँ घुम्न गयो भने हेरेर गइन्छ नि, मुक्तिको लागि त गइँदैन। आमेन। किनभने हामी प्रभुलाई छौँ। आमेन। त्यसैले प्रभुले के भन्नुभयो, सबै समाधान, समस्याको समाधान म हो। यो बुझ, समस्या तिमीसँग मात्र होइन, प्रत्येक मानिससँग छ भन्ने पनि बुझ। समस्या तपाईँलाई मात्र परेको छैन, प्रत्येक मान्छेलाई परेको छ भने पनि हामीले थाहा पाउनुपर्छ मित्रहरू। कहिलेकाहीँ हामीलाई के लाग्छ, मलाई चाहिँ दुःख कसैलाई परेको छैन, म जति चिन्तित कोही छैन, म जस्तो अभावमा कोही छैन, म त संसारको सबभन्दा दुःखी मान्छे रहेछु नि भन्ने हामीलाई लाग्न सक्छ। तर बुझ्नुहोस्, तपाईँभन्दा दुःखी अरू नै छन्। तपाईँले खाना पाउनुहुन्छ, तपाईँलाई थाहा छ अफ्रिकामा तपाईँ जस्तै मान्छे माटो चालेर माटोको रोटी पकाएर खान्छन्। कस्तो दुःख होला तिनीहरूलाई चाहिँ, तपाईँको त दुःख भछ, तिनीहरूको दुःख चाहिँ कति दुःख होला याद गर्नुहोस्। तिनीहरूको लुगै छैन, त्यो यस्तो के के टाला टुलेहरू के के लाएर नाङ्गै नाङ्गै त्यस्तो चर्को घाममा कुदिएका छन्, पुरै कालो बनाएर। तपाईँ त लुगा छ, त्यो कुन लाउने भने चाहिँ आज म यसो हेरेको कुन लाउँ कुन लाउँ भनेर फेरि यो लगाएँ। अब सबै लाउनु नमिल्ने कति छ क्या मेरो लाउने विचार, कति कति एउटा पनि छैन। याद गर्नुहोस् त, हामी कति भाग्यमानी। हामी त साँच्चै प्रभुले हामीलाई साँच्चै असल देशमा राख्नुहुन्छ मित्रहरू। हामी नेपाल खत्तम भयो खत्तम भयो होइन, नेपाल सबभन्दा राम्रो ठाउँ हो, सबभन्दा गजबको ठाउँ हो। नेपालमा कामै नगर्ने मान्छे 6 महिना बाद जान्छ। म अहिले नेपाल घर छोडेर हिँड्यो भने म एक वर्षसम्म देशैभरि घुमे घुमे भने 1 रुपियाँ खर्च नगरेर म बाधा आउन सक्छु। नेपाल त्यस्तो देश ठाउँ हो। त्यहाँमाथि अहिले त म त ठुलो नेता नि भएको छु, चङ्गाइको काम गर्छु, मान्छे ठाउँ ठाउँ बोलाउँछन्, मेरो कुरा अलग छ, तर तपाईँ पनि सक्नुहुन्छ। नेपाल त्यस्तो देश हो, नेपाल वास्तवमा राम्रो छ। तर समस्या के भने हामी जहाँ छौँ हामीलाई यो नराम्रो लागिरहेछ, अनि हामी जहाँ जान्छौँ अनि त्यहाँ चाहिँ राम्रो लाग्यो। यो यस्तै हो, घरको आफ्नो आफ्नो श्रीमती चाहिँ मन पर्दैन, अनि पाएर चाहिँ क्रिम पाउडर लाएर चिटिक्क लाडी यो क्रिम लाएर हिँडेको चाहिँ कस्तो राम्रो एउटा देख्ने केटा जस्तै हो हाम्रो दिमाग। त्यस्तो गर्नु हुँदैन। जे छ हाम्रो राम्रो छ। आमेन। हाम्रो घर राम्रो छ, हाम्रो देश राम्रो छ। हाम्रो देश खत्तम देश होइन, हामी गरिब होइन, हामी त पल्लो घर हेरेर आफूलाई गरिब ठाने मात्रै हो। हामीभन्दा गरिब धेरै मान्छेहरू छन् यो दुनियाँमा। आमेन। र खाना लाउन पाउने मान्छे के गरिब, मजाले ओछ्यान लाएर सुत्न पाउने मान्छे के गरिब, ओछ्यानै लाउनु नपाउने, गुन्द्री पनि ओछ्याउनु नपाउने पो गरिब त। त्यस्तो त कोही छ र हाम्रो यहाँ छ? तपाईँले चिनेको साथीभाइ कोही छैन भन्नुहोस्, हामी भर्खर लडाइदिउँ, डस्ना किनेर लडिदिउँ। छैन नेपालमा भित्र। अनि यो गजबको कुरा छ, यो ठुलो आशिष छ। आमेन। तिम्रो जे जति समस्या छन् मलाई देऊ र सुरक्षित बन शान्ति बस। प्रभुले आज बोल्ने कुरा तपाईँलाई त्यति हो। त्यसो अब हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु आज मैले धेरै कुरा सिकेँ, म यो कुरा मेरो जीवनमा अब तपाईँमाथि मात्रै भरोसा गर्छु, तपाईँको बाटो मात्रै हिँड्छु, तपाईँले भने मात्रै मान्छु, कसले के भन्छ मलाई केही टाउको दुखाइ छैन, तर म प्रभुमा भरोसा गर्छु भनेर भनौँ। आउनुहोस् प्रार्थना गरौँ।